बुढानीलकण्ठ नगरपालिकाका प्रशासनिक अधिकृत तुलसीराम अर्यालज्यू, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईज्यू, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का सम्पूर्ण वडा सदस्यज्यूहरू, आजको कार्यक्रमको विशेष आकर्षक हामीसँग सहकार्य गर्ने महिला पतञ्जलि योग समितिका आदरणीय अध्यक्ष दिदी हेमा अधिकारीज्यू, त्यसै गरी सिद्धेश्वर योग साधना केन्द्रका अध्यक्ष आदरणीय श्याम पोखरेलज्यू, त्यसै गरी जीवन विज्ञानका भोलनाथ आचार्य सर, त्यसै गरी योग प्रेमी परिवार नेपालका भानुभक्त आचार्य सर, भीम आचार्य सर लगायत सम्पूर्ण योगसँग सम्बन्धित सम्पूर्ण योगका साधक साधिकाज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। यस वर्षको नारा वसुधैव कुटुम्बकमका लागि योग भन्ने नाराका साथ 9औं अन्तर्राष्ट्रिय दिवस आज विश्वभरि मनाइरहेको छ। यो दिवस आज मात्र योग गरेर यो दिवसको चरितार्थ फुलफिल हुन सक्दैन। यो निरन्तर रूपमा गर्ने प्रक्रिया हो। योग प्राणायाम निरन्तर रूपमा आजको आवश्यकता हो। हामी आज ठुला ठुला हस्पिटलहरू खोलिरहेका छौँ, तर योग साधन गर्ने स्थानको अभाव परेको छ। हामीले पटक पटक बुढानीलकण्ठ नगरपालिकामा योभन्दा अघिल्लो टेनरमा पनि भनेका थियौँ, हजारौँ मानिसहरू एकैचोटि योग गर्न सक्ने समागम हामी कहिले बनाउँछौँ जसले आम नागरिकलाई स्वस्थ हुने प्रत्याभूति दिन सक्छ। आज प्रत्येक वडामा एउटा एउटा स्वास्थ्य केन्द्र बनाइएको छ, तर प्रत्येक वडामा एउटा एउटा योग केन्द्र हामीले बनाउन सकिरहेका छैनौँ। यो विडम्बना छ। आज निजी क्षेत्रबाट धेरै योग साधक साधिकाजीहरू, योग साधनमा लाग्ने व्यक्तित्वहरूले योगलाई फैलाइरहनु भएको छ। त्यसो त यो मुलुक योगीहरूको भूमि हो, योगीहरूको उर्वर भूमि हो भनेर भन्दै आएको छ। योगको स्थापना यो मुलुकबाट भएको भन्ने कुरा धेरै धेरै कोणबाट इतिहासहरू पल्टाएर हेर्न सकिन्छ। त्यसैले हामीले योभन्दा अगाडि भन्दै आएको कुरा, हामीले स्वस्थ रहनका लागि हाम्रो भान्सा शुद्धिकरण गर्न जरुरी छ, सँगसँगै योग र प्राणायामलाई दिनचर्या बनाउन जरुरी छ। त्यसो गर्न सकियो भने हस्पिटल जानुपर्ने अवस्था बन्दैन, स्वास्थ्य केन्द्र जानुपर्ने अवस्था बन्दैन। त्यस कारणले हामी सबैले बुझ्न जरुरी छ। आज मलाई लाग्छ बुढानीलकण्ठ नगरपालिकाको 1%, वडा नम्बर 10 को 1% व्यक्तित्व यहाँ उपस्थित हुनुहोला। यो 1%ले 100%लाई कम्पन दिन जरुरी छ। प्रत्येक घरमा योगलाई पर्याय बनाउन जरुरी छ। त्यसो त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10ले हरेक घरमा योग, घर घरमा योग भन्ने एउटा अभियान केही वर्ष अगाडि सुरु गर्न खोजेको थियो, त्यसलाई आजसम्म अगाडि बढाउन सकेको छैन। आज एउटा मलाई खुसी लागेको छ, हाम्रो छोटो समयको निमन्त्रणामा, छोटो समयको सहकार्यको आह्वानमा सम्पूर्ण योग सञ्चालन, योग प्रदायक संस्थाका प्रतिनिधिहरू बसेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भयो, जस कारणले यो उपस्थित भएको छ। यहाँहरूप्रति म हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सहकार्यको सुरुवात हो। यो सहकार्यलाई सबैलाई योगी बनाउने र सबैलाई स्वस्थ बनाउने हाम्रो अभियानको प्रतीक हो। यस कारणले अब आजदेखि सुरु भएको यो अभियानलाई आउँदो आबमा हरेक घरलाई योगसँग जोड्नका लागि सम्पूर्ण साधक साधिकाहरू रेडी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यसका लागि बुढानीलकण्ठ नगरपालिका र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 सहयोग गर्न प्रतिबद्ध भएको कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ भनिराख्नु भएको छ बुढानीलकण्ठ नगरपालिकामा मलाई महिला पतञ्जलि योग समितिको दिदीले भनिराख्नु भएको छ, अन्य नगरपालिकाहरूमा नगरपालिका स्तरीय योगका कार्यक्रम भएको छ, बुढानीलकण्ठ नगरपालिकामा भएको छैन। म आदरणीय मेयर साहब र उपमेयरज्यूलाई यही ध्यानाकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो बुढानीलकण्ठ नगरपालिकाले पनि नगर स्तरीय योग कार्यक्रम सञ्चालन गरोस् र जहाँ नगरभित्र रहेका सम्पूर्ण योग साधक साधिकाज्यूहरूको उपस्थिति रहोस् र त्यसले एउटा सन्देश प्रवाह गर्न सकोस्। र सँगसँगै आउँदो वर्षको बजेट बनाउँदा हजारौँ मानिसले एकैचोटि योगको समागम गर्न सक्ने योग स्थल पनि निर्माण गरियोस्, ताकि योग गर्ने वातावरण बनाउनका लागि बुढानीलकण्ठ नगरपालिका तत्पर छ र बुढानीलकण्ठ नगरपालिका चाँडै नै योग मैत्री नगरपालिका बनाउनका लागि पनि क्रियाशील रहोस् भनेर म यहाँ मेयर साहबलाई म सुझाव व्यक्त गर्न चाहन्छु, उपमेयरज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले छोटो समयमा यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि भूमिका खेलिदिनुभयो, यहाँहरूप्रति पनि म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जसले यो कार्यक्रमलाई सफल पार्न आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिनुभएको छ, उहाँहरू सबैलाई म हृदयदेखि नै आयोजकको तर्फबाट, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को तर्फबाट म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। छोटो समयमा हामीले बोलाएका प्रमुख अतिथिज्यूहरूलाई पनि यहाँ आएर आफ्नो मनोभावना र योगको कार्यान्वयनमा, योगको साधनमा सहभागी भइदिनु भएकोमा हृदयदेखि नै हार्दिक आभार र धन्यवाद।